हेर्दै हुनुहुन्छ एमएमएस एन्टरटेनमेन्ट, साथमा छु म प्रसन्न रिमाल। आज त हाम्रो साथमा एमए बुद्ध हुनुहुन्न, उहाँले हामीलाई छोडेर गए पनि उहाँका अमर गीतहरू हाम्रो मनमा बसिरहेका छन्। उहाँलाई सम्झेर कुनै गीत गाउनु पर्दा तपाईँले कुन गीत गाउनुहुन्छ?
म उहाँलाई सम्झेर गाउनु पर्दा म प्राय त्यो साथी गीत नै गाइरहेको हुन्छु उहाँलाई सम्झेर गाउनु पर्दाखेरि।
आज हामी अलिकति यो एमएमएस एन्टरटेनमेन्टको सोमा छौँ, अलिकति स्याडिङ पनि भयो अघि रमाइलो पनि, किनकि एमो बुद्ध आज हाम्रो साथमा हुनुहुन्न।
हजुर हजुर, ठिकै छ,
उहाँको लागि एमएमएस एन्टरटेनमेन्ट हेर्ने दर्शकहरूको लागि पनि यो गीत हो, प्लस एमो बुद्धको सम्झनामा त्यो साथी भन्ने गीत सुन्छौँ हामी।
पुरा मैले हुन्छ हुन्छ, मलाई गिटारमा गाउनु मन लाग्यो, गिटार बजाइदिनु न कसैले है।
ओके ओके ओके।
गिटारको एउटा पुरा दामी रिदम है। मैले चाहिँ ट्रिब्युट गरिरहेको छु, तर ट्रिब्युट गर्नलाई गीतै गाउनुपर्छ भन्ने पनि छैन, मनले चलस्स सम्झ्यो भने पनि त्यो ट्रिब्युटै हो क्या, होइन? ऊ मेरो बाल्यकालदेखिको मिल्ने साथी, हाम्रो मित्रता अरू सम्बन्धभन्दा माथि। हामी सहर घुम्न जान्थ्यौँ राति राति भागी भागी घरमा, आमा बुवालाई ढाँटी मर्न र मार्न तयार, एकअर्काको लागि सधैँ सँगै बस्थ्यौँ। स्कुल पढ्दा हामी दुवै नजानी यदि एउटा बिरामी, जे पनि बाँड्ने हाम्रो राम्रो थियो बानी। उसले एक दिन चुरोट सल्काई सोध्यो ओइ खाने, मैले पनि ताने, सरको चाहिँ नमानी। दिन बित्दै गयो अनि लाग्यो त्यसको बानी, बिस्तारै कुलतमा फसियौँ जानी नजानी, गाँजा अनि गोटी सामान र पानी, त्यो पछि त्यो, त्यो पछि त्यो दामी, झ्याप नभइदिन पनि राम्रै नलाग्ने, त्यसपछि फेरि कहिले उस्तै रहेनौँ हामी। नहोला सँगै आज तर म तर तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौँ कहिल्यै, तर साथी निकै एक्लो छु अहिले। नहोला सँगै आज तर म तर तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौँ कहिल्यै, तर साथी निकै एक्लो छु अहिले। ओके ओके, एकछिन ठिकै छ। विभिन्न प्रश्नहरूको उत्तर खोज्छु म, you never talk about a cigarette सोध्छु म, सायद हाम्रो दोस्ती पनि एउटा मिसाल हुन्थ्यो, तेरो मेरो साथ हाम्रो सम्बन्ध विशाल हुन्थ्यो, हार पनि जित, जित पनि हार हुन्थ्यो, घर व्यवहार हुन्थ्यो सम्पन्न सुखी परिवार हुन्थ्यो, दुःख सुखमा सँगै रोइन्थ्यो हाँसिन्थ्यो, तर म दाजुभाइ जसरी बाँचिन्थ्यो। के लानु छ जिन्दगी दुई दिनको नासो त छाडी गइस्, तर एक दिन म पनि आउँछु शान्त सुन्दर संसारमा, त्यो बादल पारीको जित्नुभन्दा ठुलो कुरो हिम्मत नहार्नु हो, त्यसैले लड्दैछु सङ्घर्ष गर्दैछु। त कस्तो छ साथी म सन्चै छु, तेरो याद आयो अनि सम्झेर बस्दैछु, हामी फेरि भेट्छौँ भने दिन गन्दैछु। नहोला सँगै आज तर म तर तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौँ कहिल्यै, तर साथी निकै एक्लो छु अहिले। नहोला सँगै आज तर म तर तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौँ कहिल्यै, तर साथी निकै एक्लो छु अहिले। Yeah, okay.
गिटारमा साथ दिनुहुने सुरज रिमाललाई पनि thank you so much भन्न चाहन्छु। र अब हाम्रो नेपाली ऱ्यापलाई माथि पुर्याउनका लागि प्लानिङहरू, तपाईँका आफ्ना प्लानिङहरू होलान्, कसरी के गर्ने भन्ने त्यस्तो केही छ भने सुनाइदिनुहोस् न।
मेरो एकदमै प्लानिङ छ है। मैले अहिले चाहिँ खासमा हल्का यस्तो प्लानिङ त मैले गरिरहेको छु होइन। मैले चाहिँ लाइक नेपाल आइडल भयो नि, ठ्याक्कै यस्तै पाराको सो होइन। मैले पहिला नेपाल आइडल नै आएको थिएँ नि त्यतिखेर, त्यति बेला चाहिँ मैले कन्सेप्ट बनाएको थिएँ। म चाहिँ त्यस्तो पाराको टिभीमै पुरै कमर्सियल तरिकाले टिभीमै सबै होइन, ऱ्यापको क्रेज एकदमै छ है, टिभीमै टक्क ठ्याक्कै त्यस्तै तरिकाले ऱ्यापको गर्ने सोचिरहेको थिएँ होइन। तर त्यो अब आइसक्यो है, तर नयाँ चिज चाहिन्छ जस्तो लाग्छ मान्छेलाई, हुन्छ नि, एकैचोटि मान्छेलाई मन पर्नको लागि चाहिँ एकदमै डिफ्रेन्ट, एकदमै नयाँ, एकदमै मजा आउने चिज हुनुपर्छ जस्तो लाग्छ। त्यसको लागि चाहिँ त्यो मैले अरू पनि सोचिरहेको छु है, तर जे होस् म गर्छु जस्तो लागिरहेछ मलाई केही न केही चाहिँ, किनकि म भित्र एकदमै प्यासन चाहिँ छ जस्तो लाग्छ मलाई। म एकदमै माया गर्छु हिपहपलाई होइन, अनि आजसम्म यहाँसम्म गरेर आइपुग्यो होइन। अनि त्यो गर्नको लागि पनि फेरि आफू एकदम बलियो हुन जरुरी छ। अहिलेको सिचुएसनमा चाहिँ आफूले आफूलाई स्ट्रङ बनाउनु चाहिँ जरुरी छ जस्तो लाग्छ। आफू बलियो भएपछि चाहिँ सबैजनालाई सँगै समेट्न सक्छौँ जस्तो लाग्छ। अहिले मैले गर्छु भने पनि अहिले मलाई त्यति साह्रो साथ दिने चाहिँ म भेट्दिनँ, किनकि अहिले नै मेरो यो अहिले त मेरो स्ट्रगल फेज छ। अहिले त मलाई प्रायः त्यति साह्रो मान्छेले नपत्याउन सक्छ होइन, तर कुनै दिन समय आयो भने केही न केही चाहिँ चेन्ज हुन्छ नेपाली हिपहपमा।
म चाहिँ पुरै अब कसम खाइदिन्छु जस्तो लाग्छ क्या यसमा।
समिर घिसिङ यानि कि भिटेन। अब हामी लगभग लगभग हामी यो प्रोग्रामको अन्तिममा छौँ। अन्तिममा तपाईँको इन्ट्रो भन्ने गीत, जुन गीतले तपाईँको लाइफको बारेमा समेटेको छ, त्यसमा पनि दुःखका कुराहरू छन्, तर ऱ्याप हान्दाखेरि त्यो मजा त छुट्टै नै हुन्छ भन्नुभयो होइन। तैपनि तपाईँ भित्रभित्रै पीडा लुगाएर पनि हाँस्ने मान्छे, सङ्घर्ष गर्ने मान्छे, दुःख गर्ने मान्छे, पक्कै पनि एक दिन तपाईँ सफलताको शिखरमा पुग्नुहुन्छ होइन। अब हामी लास्टमा छौँ। लास्टमा हामी एउटा गीत सुन्छौँ तपाईँको।
हजुर हुन्छ। कुन चाहिँ इन्ट्रो?
इन्ट्रो
ओके। या 11 वर्ष हुँदा सङ्घर्ष गर्न थाल्यो, ऱ्यापको बाटोमा निरन्तर पाइला चाल्यो, एमएनएम जस्तो बन्न लामो कपाल खौरी फाल्यो, हिप हप ड्रेस अनि घाँटीमा सिक्री हाल्यो, भिटेन भनी आफूलाई ऱ्याप हान्ने फुच्चे म बाल दिएन मलाई दुखी मलाई कसैले पुछेन, दुःख पोख्नु खोज्छु गइदिन्थ्यो कुचेर, अति भयो अब हान्नु पर्ला थुचेर, आज शब्दले गर्दा मेरो आत्मा भड्कियो, धेरै बोल्न थियो तर मेरो घाँटीमै अड्कियो, दियो मलाई घाउ चोट दुखिसक्यो टाउको, गीत रेकर्डिङ गर्नलाई पैसा चोरे बाउको, सोचको खाल्टो मेरो एकदमै गहिरो, कहिले काहीँ जान्छ दिमागमा पहिरो, अति भयो वाक्क दिक्क धेरै सहियो, ओइ मलाई मुख छाड्ने मुला पाते तै हो, जेसुकै भन अनि जा मलाई थुकेर, शिर ठाडो पार्न सिक्या छु, हिँड्दिन झुकेर लुकेर बस्दिन दौडिन्छु म त उठेर, मुटु छिया पार्दिन्छु मेरो शब्दले चुटेर, तँलाई इज्जत पच्दैन खाएर आइज पाचक, दुखीलाई माया गर्छु स्वार्थीलाई हुन्छु घातक, मलाई मन पर्दैन स्वैग नदेखा धेरै नाटक, म लुते भए पनि गिद्दीमा छ धेरै ताकत, नेफपको टपमा फोकटमा कसैले लैजाँदैन, जान सक्दिन माथि किनकि मसँग पैसा छैन, यस्तो पारा देख्दा हराउँछ जोस होस्, यहाँनिर फेमस हुन पैसा अनि चाहिन्छ सोर्स फोर्स, किनकि मेरो बाउ कुनै पार्टीको नेता होइन, हिँडे गन्तव्यमा अहिलेसम्म लक्ष्य भेट्टा छैन, हार खाँदिनँ म शिरनिउराइ जाँदिनँ म, शब्दले पेट भर्यो आइसक्यो मेरो घाँटीसम्म, यहाँ हाँस्नलाई एकचोटि रुनै पर्छ, मलाई भन्छ सबले ठिस, तर ऱ्यापर बन्न यहाँ पागल हुनै पर्छ। यस्तो छ ऱ्यापरको जिन्दगी, केटीले छोडिदिन्छ तातो न छारोसँग सम्बन्ध जोडिदिन्छ, भेट्टाए केटी सिम्पलदेखि पङ्कीसम्म लौरेको जस्तै छ मेरो पनि नौटङ्की छम्मा, मनमा भएको कुराहरू सबै सुनाउँछु, भयो केटीलाई छाडिदिउँ कुरा अन्तै घुमाउँछु, बलियो छु म दिमाग र सोचबाट सक्छस् भने आइज मेरो शब्दलाई रोक जाँठा, तामाङको बच्चा हुँ घिसिङ हो थर, मेरो रिस देखिस् भने तेरो निस्किन्छ डर, नक्क सनक्क दिमाग त्यसै तात्छ, मलाई त बाल्टी स्वयम्भूमा आरे घाट छ, झोक चल्यो भने यो मुला भोटेले मान्छे काट्छ होइन, यस्तै छ। तर यो चाहिँ अब ग्याङ्स्टर टाइपको होइन, यो चाहिँ अलि हावा लाग्छ क्या।
होइन, हावा होइन, यो गीत पनि निकै नै यसका शब्दहरू एकदमै राम्रै छन् होइन।
म त्यस्तो ग्याङ्स्टर नै होइन क्या, फेरि हुन्छ नि, त्यही भएर अलि आफू नभएको कुरालाई आफूसँग राख्दाखेरि अलि हुन्छ नि, अलि फेक जस्तो फिल हुँदो रहेछ। त्यही पनि एउटा कथाले एउटा भन्नुपर्ने एउटा उसमा भन्दाखेरि त केही फरक पर्दैन जस्तो लाग्छ, किनकि यो फ्री भर्स हो नि त, एउटा यो गीत होइन क्या, यो हुन्छ नि यत्तिकै अन्डरग्राउन्ड होइन खिचिरहेको छ, अन्डरग्राउन्डभित्र पनि यस्तो कुराहरू धेरै हुन्छ क्या, आफूले आफूलाई खतरा छु भन्ने क्या होइन। अनि यो चाहिँ मैले पहिल्यै लेखेको थिएँ क्या, अनि यसलाई मैले एल्बमको इन्ट्रो ट्र्याक बनाइदिएँ, अनि अन्डरग्राउन्डमा पनि अब यसो दिँदै गरौँ भनेर चाहिँ फालिदिया हो। खासमा अन्डरग्राउन्डमा पनि थर्काउँदै गर्ने होइन, पिट्दै गर्ने, कमर्सियलमा पनि बजाउँदै गर्ने हो।
त्यसमा चाहिँ यो भोटेले मान्छे काट्छ भन्ने, मान्छे काट्नु भएको छ कि क्या हो?
छैन छैन, काटेको छैन, छैन मान्छे काटेको छैन। तर एकचोटि चाहिँ त्यस्तै जोस सोस पनि आउँथ्यो कहिलेकाहीँ हुन्छ नि, अब केटाहरूसँग स्वयम्भूतिर है हल्का ग्याङ्स्टर यस्तो यस्तो अनि 1-2 वर्ष चाहिँ त्यही त्यतिखेरै जोस चढ्दाखेरि लेखे हो।
ठिकै छ, रमाइलो कुरा पनि भयो, दुःखदायी कुरा पनि भयो। तपाईँको त्यो सङ्घर्षमय जीवनका हामीले धेरै कुराहरू जान्यौँ आज र हाम्रो दर्शकहरूले पनि जान्नुभयो। र हामी आजको प्रस्तुतिको अन्तिममा छौँ। अन्तिममा तपाईँको फ्यान्सहरूलाई, तपाईँलाई माया गर्ने समर्थकहरूलाई के भन्नुहुन्छ?
एकदमै धेरै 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 धन्यवाद होइन, यति धेरै माया दिनुभएको छ है, यति धेरै माया के होइन, क्या हुन्छ नि न्यानो फिल हुन्छ क्या, त्यस्तो कठ्याङ्ग्री त पुरा कामिरा बेला क्या त्यो ब्ल्याङ्केट ल्याएर ग्वाप्प ओढाइदिए जस्तो होइन, एकदमै खुसी भइरहेको छ है। हुन्छ नि यो माया पनि मैले कसरी पाएँ त है, अब मैले आफूले आफूलाई म कस्तो छु भनेर चाहिँ एउटा प्रस्तुत गर्दाखेरि पाएको माया हो जस्तो लाग्छ मलाई है। त्यसैले एकदमै खुसी छु होइन, सधैँभरि यसरी नै साथ दिनु, मलाई मात्र होइन कि मैले जस्तै स्ट्रगल गरिरहेको ऱ्यापमा मात्रै नभएर आधुनिक गीत होस् या होइन लोकदोहोरी होस्, गिटार मात्रै नहोस् कि जुनसुकै क्षेत्रको एउटा कलालाई एउटा माया गरिदिनु होला होइन। अनि यसरी नै अगाडि बढ्ने साहस, अब माया गरेरै साहस दिनु होला है। त्यसैले एकदमै धन्यवाद भन्न चाहन्छु होइन। अनि सधैँभरि खुसी हुनुपर्छ हामी है, सधैँभरि खुसी हुनुपर्छ। अनि हुन्छ नि डर त सबैलाई लाग्छ, तर डरभन्दा बेसी चाहिँ प्लान बनाउनेतिर चाहिँ लाग्नुपर्छ जस्तो लाग्छ मलाई। हुन्छ नि अब डर हुन्छ नि, अब त्यो केही भइहाल्ने हो कि त्यो फेल भइहाल्ने हो कि, प्लानिङहरू त सबैले बनाएर हुन्छ, मान्छे त्यसमै त झुल्लिरहेको छ जस्तो लाग्छ मलाई चाहिँ खासमा जिन्दगी हुन्छ नि। त्योभन्दा पनि त्यो एउटा मात्र काम होइन कि चारवटा काम गर्नुहोस् होइन, आठवटा दसवटा काम गर्नुहोस् होइन, पाँचवटा फेल भयो भने पाँचवटा सक्सेस हुन्छ जस्तो लाग्छ क्या। हुन्छ नि एउटातिर चाहिँ एउटा ऊ भयो भने होइन, एउटातिर चाहिँ फेल होला जस्तो लाग्यो भने, आफू फेल होला जस्तो लाग्यो भने अर्को त्यसलाई चाहिँ कसरी चाहिँ त्यहाँबाट घाटा नलाग्ने र यतापट्टिबाट चाहिँ कसरी हुन्छ अगाडि बढ्नलाई चाहिँ एउटा बाटो मिल्छ भन्ने एउटा त्यस्तो खालको प्लानहरू चाहिँ बनाउनु पर्छ जस्तो लाग्छ आफू अगाडि बढ्नलाई। त्यसैले मोटिभेसन आफूले आफैलाई दिन एकदमै जरुरी छ है। एकदमै खुसी हुनुपर्छ, त्यसको लागि खुसी नै हुनुपर्छ। जबरजस्ती भयो भने खुसी भइदिने, कता कता होइन, कता कताबाट केही न केही चाहिँ इन्सपायर भइरहेको हुन्छौँ हामी। त्यो इन्सपायर भएको त्यो इन्सपिरेसनलाई चाहिँ हामीले यहाँनिर राखेर त्यसलाई नै हामीले आफ्नो बाटो बनाउनु पर्छ जस्तो लाग्छ। त्यसैले सधैँ खुसी हुनुपर्छ, सधैँ अगाडि बढ्ने सोच्नुपर्छ होइन, सधैँभरि माया बाँड्नुपर्छ, त्यही हो। हेला गर्नु हुँदैन होइन, हेप्नु हुँदैन, त्यही हो। सबैजनालाई अँगाल्यो भने हुन्छ नि आफ्नै अब आफूलाई नै संसार आफूसँग छ जस्तो फिल हुन्छ नि त, त्यही हो। त्यसैले अब उ गरौँ, अब मैले भने जस्तै।
Thank you so much.
ठिकै छ, मलाई राम्रोसँग भन्न आएन होला, त्यही पनि बुझ्नुभयो होला होइन मैले भन्न खोजेको। जे होस् अगाडि बढौँ होइन, पछाडि केही गरौँ, अगाडि बढौँ, त्यही हो।
केही गरौँ, अगाडि बढौँ होइन।
MMS Entertainment.